एकीकृत समाजवादीका मन्त्रीहरूको पद असार अन्तिमसम्म जोगिने। नेकपा यसका मन्त्री फेर्न प्रधानमन्त्री असहमत भएपछि एकीकृत समाजवादीमा खैला बैला, पुरानैले निरन्तरता पाउने, तत्काल मन्त्री परिवर्तन नगर्ने सत्ता गठबन्धनमा सहमति। नेकपा एमाले फेरि फुटको नजिक, घनश्याम भुसालसहित 30 भन्दा बढी केन्द्रीय सदस्य विद्रोहका लागि ठिक्क। नेकपा एमाले अध्यक्ष ओली निकै ठुलो तनावमा। असार 1बाट मतदाता नामावली दर्ता गरिने। अन्तत लोसपा पनि सरकारमा सहभागी हुँदै उपसभामुख सहित दुई मन्त्रालय दिए देउवाको घोषणा। केही नेताले मन्त्रीपद नछाडेपछि एकीकृत समाजवादीमा निकै ठुलो हानथाप र विवाद। आखिर के होला? असार अन्तिमसम्म मन्त्रीहरूको पद जोगियो। एमाले अध्यक्ष ओलीलाई एकपछि अर्को झड्का लाग्दै आफ्नै कार्यकर्ताबाट असन्तुष्ट भए ओली। अन्तर्घात गरेर भीम रावल र घनश्याम भुसाली पार्टी हारेको ओलीको आरोप। ओली सरकार भर्सेस देउवा सरकार, कसको बजेट कति विवादित, यसबारे पनि जानकारी। नायक तथा अभिनेता पल शाहबारे संसदमा समेत बहस, कहिले छुट्दैछन् यसबारे पनि जानकारी। एकाएक पल शाहबारे उच्च अदालतले दियो यस्तो आदेश। स्रोत नखुलेको 37 लाख नगदसहित कालीमाटीबाट एक युवक पक्राउ। प्रेमीले नै बोलाएर सामूहिक बलात्कार गरेपछि प्रहरीको फन्दामा। बलिउडका अभिनेता सलमान खान र उनका बाबु सलिम खानलाई ज्यान मार्ने धम्की, चिठीमा आयो ज्यान लिने चेतावनी, यस्तो मुसेवालाको जस्तो हालत होला याद रहोस् भन्दै आयो धम्की। सुरक्षा थ्रेट कडा। सलमान खानको अपार्टमेन्टमा हजारौंको सुरक्षाकर्मी परिचालन। हर्पिङको जंगलमा एक जोडी मृत अवस्थामा फेला, शवसँगै विषको बट्टा समेत भेटियो। के कारणले गरे आत्महत्या, यसबारे सम्पूर्ण जानकारी। 16 वर्षीय किशोरीलाई बर्थडेमा बोलाएर 7 जनाले गरे सामूहिक बलात्कार, 7 जना पक्राउ। काठमाडौँको चोक चोकमा थुप्रियो फोहोर, अवरोध खुलाउन महानगरले गुहार्यो संघीय सरकार। बालेन शाहले फोहोर उठाउन नसक्ने भन्दै 16 नम्बरका ओडाले नै उठाइदिए फोहोर, बालेन शाहको बेइज्जत। अन्तत मन्त्री हुने सपना चकनाचोर। गठबन्धन सरकारले मन्त्री हेरफेर नगर्ने भएपछि मेटमणि चौधरी सहित 5 मन्त्रीको सपना चक्राचोर। एकीकृत समाजवादीमा पुरानै मन्त्री कायम हुने रामकुमारी झाँक्री र प्रेम आले उफ्रिँदै खुसी भए। भर्खरै आयो पेट्रोलियम पदार्थबारे निकै ठुलो खबर। कति रुपियाँले बढ्यो पेट्रोलको मूल्य, फेरि बढ्यो पेट्रोलको मूल्य, यसबारे सम्पूर्ण जानकारी। देश र नागरिकको हितमा काम गरे एकदम सन्तुष्ट छु, मन्त्री प्रेम आलेको भनाई। संसदबाट पारित भयो यौन हिंसा विरुद्धको संशोधन विधेयक 2079। मेयर बनेको 2 हप्ता बितिसक्दा पनि बालेन शाहले फोहोर उठाउन नसकेपछि काठमाडौँमा खैला बैला। बालेन शाहलाई नै घेरा हाल्न थाले काठमाडौँवासीले। काठमाडौँ सहर बालेन शाह आएपछि थप फोहोर र दुर्गन्ध बन्न थाल्यो। र पालै पालो 6 महिने मन्त्री बनाउनु जनता र लोकतन्त्रको लागि घातक भएको भीम रावलको भनाई। मन मिलेसम्म लभ, नमिले बलात्कार भन्ने प्रवृत्ति बढेको सांसद गङ्गा चौधरीको भनाई। अन्तत एसईई परीक्षाको रिजल्टबारे आयो ठुलो खबर। अब हेर्नुहोस् पूरा समाचार। हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी यसले आफ्नो पार्टीबाट सहभागी भएका मन्त्री फेर्ने गरेको प्रस्ताव विवादमा परेपछि प्रधानमन्त्री शेरबहादुर देउवाले नै त्यसलाई अस्वीकार गरिदिएका छन्। बजेटको विषयमा संसदमा छलफल चल्दै गर्दा सम्बन्धित मन्त्रीलाई परिवर्तन गर्नु उचित नहुने भन्दै नेकपा यसका मन्त्रीहरूले प्रधानमन्त्री देउवासँग आग्रह गरेका थिए। त्यस्तै उनीहरूले आइतबार नै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पनि भेटेर आफ्ना अध्यक्ष माधव कुमार नेपाललाई सम्झाइदिन दबाब दिएका थिए। त्यसपछि सोमबार बिहान यस एकीकृत समाजवादी पार्टीको विषयमा छलफल गर्न शीर्ष नेताको बैठक बोलाइएको थियो। बैठकमा अहिले मन्त्री फेर्दा अन्य दलमा पनि फेरबदलको दबाव बढ्ने र त्यसको सत्ता गठबन्धनको निरन्तरतामै समस्या उत्पन्न हुन सक्ने जोखिमबारे समीक्षा भएको छ। त्यसको असर बजेट पारित गर्ने कार्यमै पर्न सक्ने देखिएपछि तत्कालका लागि मन्त्री परिषद पुनर्गठन नगर्ने निष्कर्षमा प्रधानमन्त्री पुगेका हुन्। बालुवाटार स्रोतका अनुसार आइतबार बिहान प्रधानमन्त्री देउवा र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच कुराकानी भएको थियो। उक्त कुराकानीमा माधव कुमार नेपालको आग्रहमा प्रधानमन्त्री देउवाले सकारात्मक संकेत दिएका थिए। त्यसपछि नेपालले पार्टीको सचिवालय बैठकबाट बहालवाला मन्त्री फिर्ता बोलाई नयाँ पठाउने निर्णय गरेका थिए। त्यसका लागि 4 जनाको नाम र मन्त्रालय समेत तोकेर प्रधानमन्त्रीलाई जानकारी गराएका थिए। पार्टीको निर्णयपछि मन्त्रीहरूले आपत्ति जनाउँदै प्रधानमन्त्रीलाई निर्णय रोक्न दबाब दिएपछि देउवा पछाडि हटेका हुन्। त्यसपछि सोमबार बिहान प्रधानमन्त्री देउवाले सत्ता गठबन्धनको बैठक बोलाएका थिए। बैठकमा सत्ता गठबन्धन र बजेट आउने सङ्कट देखाएर देउवा तत्काल मन्त्री नबदल्ने निर्णयमा पुगेका हुन्। नेकपा एकीकृत समाजवादीका स्थायी कमिटी सदस्य तथा स्वास्थ्य मन्त्री विरोध खतिवड़ाले बजेटको विषयमा छलफल चल्दै गर्दा मन्त्री हेरफेर अन्तर्राष्ट्रिय प्रचलन समेतको विपरीत हुने दावी गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। घनश्याम भूषालमाथि नेकपा एमालेको अनुशासन आयोगले कारवाहीका लागि बढाएको प्रक्रियाको कारण थियो अध्यक्ष केपी शर्मा ओलीमाथि आइपर्ने ठूलो सङ्कट। स्थानीय तहको चुनावमा नेकपा एमाले धक्का खाए पनि भूषालले दुईवटा विकल्पसहित प्रस्ताव सार्न लागेका थिए। उनले ओलीले या त आत्मआलोचनासहित वाम एकताको आह्वान गर्नुपर्ने या त राजीनामा दिनुपर्ने प्रस्ताव भूषालले तयार गरिसकेका थिए। नेकपा एमाले बैठकमा भूषालले प्रस्ताव प्रस्तुत गर्ने तयारी गरेको सूचना पाएपछि ओलीले केशव बडाललाई लगाएर अनुशासनको कारबाही अगाडि बढाउन लगाए। भूषाललाई सम्भवतः एमालेबाट निष्कासन हुन सक्छ। उनले पनि त्यसको सामना गर्न पूर्व तयारी गरिसकेको बुझिएको छ। भूषालको साथमा एमालेका 30 भन्दा बढी केन्द्रीय सदस्य रहेको विश्वस्त स्रोतले जनाएको छ। योगेश भट्टराईले पनि साथ दिएमा त्यो संख्या 50 को हाराहारीमा पुग्न सक्छ। योगेश भट्टराईले साथ दिने या नदिने अझै स्पष्ट छैन, तर भूषाल अगाडि बढिसकेका छन्। कुनै पनि बेला कारबाहीको निर्णय भएमा भूषाल विद्रोह गर्ने तयारीमा छन्। उनले आफ्नो साथमा रहेका केन्द्रीय सदस्य सहित एमाले छान्ने सम्भावना बलियो भएको छ। त्यसैगरी विगतमा माधव कुमार नेपालसँग नजिक रहेका युवराज गेवाली, अष्टलक्ष्मी साख्य, गोकर्ण विष्ट, भीम आचार्य, रघु पन्त लगायत नेताहरू पनि ओलीको पेलाइमा पर्दै गएका छन्। उनीहरू पनि ओलीलाई वाम एकताका लागि दबाब दिइरहेका छन्, तर ओली भने टसको मस भएका छैनन्। ओली प्रचण्ड र माधव कुमार नेपाललाई मिलाउने दबाब सिर्जनामा वामदेव गौतम पनि भित्रभित्रै लागि परेका छन्, तर त्यो सजिलो देखिएको छैन। ओली लचिलो नभई संसदको चुनावसम्म प्रचण्ड र माधव कुमार नेपाल सहितको ओली बाहेकको वामशक्ति एक बनाउने गरी गौतम लागि परेका छन्। उनी निकट रहेकाहरू पनि त्यही रणनीति अनुसार सक्रिय हुन थालेका छन्। यो विषयले पनि नेकपा एमाले फुटको सङ्घारमा पुगेको भन्न सकिन्छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौं। बाँकेमा 16 वर्षीय किशोरीलाई बलात्कार अभियोगमा 7 जना युवक पक्राउ परेका छन्। 17 वर्षका 2 र 16 वर्षका एक किशोरसहित 7 जनालाई आइतबार नियन्त्रणमा लिएको बाँकेका डीएसपी मधुसूदन नेउपानले जानकारी दिएका हुन्। बाँकेको बैजनाथ गाउँपालिका 8 बस्ने 23 वर्षीय राजकुमार थारू, विश्वनाथ थारू, विक्रम थारू र निराजन थारू सहित 3 जना किशोर पक्राउ परेका हुन्। इलाका प्रहरी कार्यालय धनौलीबाट खटिएको प्रहरीले खजुरा गाउँपालिका 5 चाइना इटाभट्टा नजिक शङ्कास्पद रूपमा भे 3 प 3527 नम्बरको मोटरसाइकलमा ती किशोरलाई दुईजना पुरुषले मोटरसाइकलको बीचमा राखी हिँडिरहेको अवस्थामा आइतबार बिहान 4 बजे फेला पारी सोधपुछ गरेको थियो। सोही क्रममा बैजनाथ गाउँपालिका 8 बस्ने 17 वर्षीय किशोरले फेसबुक मार्फत चिनजान भई जन्मदिनको उत्सव मनाउन निम्ता दिएका र सोही क्रममा बलात्कार गरेको खुल्न आएको छ। जन्मोत्सव मनाउन गएकी किशोरीलाई मदिरापान गराई बैजनाथ स्थित मान खोलाको छेउमा रहेको बङ्गुरको खोरमा बोलाई राजकुमार थारू लगायत 5 जनाले जबरजस्ती करणी गरेको खुलेको डीएसपी नेउपानले जानकारी दिएका छन्। उनका अनुसार बलात्कारपछि उनीहरूले विश्वनाथ र अर्का एक किशोरलाई ती किशोरीलाई घरसम्म पुर्याउन लगाएका थिए। किशोरीलाई घरसम्म पुर्याउने क्रममा दुईजना पक्राउ परेपछि घटनाबारे खुल्न आएको प्रहरीले जनाएको छ। 5 जना बलात्कारका अभियुक्त सहित दुईजना सहयोगीलाई पनि मुद्दा चलाउने तयारी भइरहेको प्रहरीले जनाएको छ। घटनाबारे प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको डीएसपीले बताएका छन्। त्यसैगरी 7 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा ललितपुरबाट एक युवक पक्राउ परेका छन्। ललितपुर महालक्ष्मी नगरपालिका 4 इमाडोल अफरटोल बस्ने भारत घर भएका 25 वर्षीय सन्जय कुमार शर्मालाई आइतबार दिउँसो पक्राउ गरेको प्रहरीले जनाएको छ।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्री प्रेमबहादुर आलेले आफू पछिल्लो पटक मन्त्री भएको 7 महिने कार्यकाल र देश नागरिकका हितमा काम गरेर बिताएको बताएका छन्। मन्त्री पदमा रहँदा देश र नागरिकका लागि अहोरात्र खटी देशको हित हुने काम गरेको छु। मलाई लाग्छ मैले काम गर्ने क्रममा विगतमा कुनै गल्ती गरेको भए पनि त्यसलाई सच्याउने मौका अहिले पाएँ। अहिले जे जति गरे जनताका पक्षमा नै काम गरे। राष्ट्रिय समाचार समितिसँगको कुराकानीमा मन्त्री प्रेम आलेले भनेका छन्। उनले आफूले पर्यटन मन्त्रालय अन्तर्गत राम्रा कामको थालनी गरेको जिकिर गर्दै अब आउने मन्त्रीलाई पनि यी राम्रा कामलाई निरन्तरता दिन आग्रह समेत गरेका छन्। मन्त्री आलेले पशुपति धर्मशाला र नारायणहिटी दरबार सङ्ग्रहालयमा बताससम्मको उपस्थितिलाई फिर्ता गरी सो समूहले गरेका कामलाई देश र जनताका पक्षमा ल्याएको दावी गरेका छन्। त्यसैगरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नागरिकको सहुलियतका लागि सटल बस सञ्चालनमा ल्याएको र क्यासिनो सञ्चालनबाट सरकारलाई ठूलो रकम राजस्व तिराएको तथा नतिर्ने तारे होटललाई कारवाही गरेको उनले बताएका छन्। आफू पदमा रहँदा होस् या नरहँदा देश र नागरिककै पक्षमा काम गर्ने तथा वकालत गर्ने भएकाले आफू सधैँ देश र नागरिकको हक हितका लागि लाग्ने पनि मन्त्री आलेको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारतीय अभिनेता सलमान खानलाई ज्यान मार्ने धम्की सहितको चिठी आएको छ। सलमान खानका बुबा सलिम खान आइतबार बिहान मर्निङ वाक जाँदा आराम गर्न बसेको बेचमा एउटा पत्र भेटेका थिए, जसमा सलमानको ज्यान मार्ने धम्की दिएको थियो। पत्रमा सलमानलाई पनि सिद्धू मुसेवाला जस्तै बनाउने उल्लेख गरिएको भारतीय सरकारी समाचार एजेन्सी पीटीआईले जनाएको छ। यो पत्रसँगै सलमानका पिता सलिमले प्रहरीमा एफआईआर दर्ता गराएका छन्। प्रहरीले एफआईआर दर्ता गरेर पत्रका विषयमा अनुसन्धान सुरु गरेको छ। बिहान 7:30 देखि 8 को बीचमा उक्त पत्र भेटेपछि उनले प्रहरीलाई खबर गरेका थिए। यसअघि पनि सलमान खानलाई ज्यान मार्ने धम्की आएको थियो। भारतको अन्तर्राज्य गिरोहका नायक भनेर चिनिने लरेन्स बिश्नोईले 5 वर्ष अघि जोधपुर स्थित अदालतमा उपस्थित भएका सलमानलाई मार्ने धम्की दिएका थिए। त्यतिबेला उनी कालो हरिण मारेको मुद्दामा अदालत पुगेका थिए। हत्या, अवैध असुली र फायरिङ लगायत घटनामा संलग्नता रहँदै आएका लरेन्स बिश्नोई अहिले जेलमा रहेका छन्। सोही समूहले सिद्धू मुसेवालाको हत्याको जिम्मा लिएको छ। गत साता पन्जाबको मानसा गाउँमा गायक तथा नेता सिद्धू मुसेवालाको हत्या भएको थियो। उनीमाथि 25-30 गोली प्रहार गरिएको थियो। त्यस लगत्तै सलमान खानलाई मार्ने धम्की आएको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गुल्मीमा एउटा चितुवा मृत अवस्थामा फेला परेको छ। जिल्लाको छत्रकोट गाउँपालिका वडा नम्बर 3 को लुम्छामा मृत अवस्थामा चितुवा फेला परेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक माधव खरेलले जानकारी दिएका छन्। इलाका वन कार्यालय रेडीको टोली त्यसतर्फ जाँदै गरेको डिभिजन वन कार्यालय गुल्मीका प्रमुख प्रभात सापकोटाले जानकारी दिए। फेला परेको मृत चितुवालाई कसैले मारेको वा आफै मरेको भन्ने बारे टोली पुगेपछि मात्रै थाहा हुने सापकोटाको भनाइ छ। कसैले मारेको भएमा त्यसको अनुसन्धान प्रक्रिया अगाडि बढाइने सापकोटाले जानकारी दिएका छन्। आफै मरेको भएमा ताजा भए छाला निकालेर खाडल खने गाडिने र धेरै दिनको रहेछ भने यसै गाडिने सापकोटाको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उच्च अदालत पोखराले अभिनेता पल शाहलाई थुनामी राखेर अनुसन्धान गर्ने आदेश दिएपछि खैलाबैला मचिएको छ। पल शाहलाई रिहा गर भन्दै माइतीघर मण्डला समेत घेराउ गरिएको छ। दिनोदिन प्रदर्शन भइरहेका छन्। निर्दोषलाई किन राखिएको र पीडित भनिले बालिकाले नै बोली फेरे लगतै उनलाई रिहा गर्नुको औचित्य नभएको बताइएको छ। तारिकमा रिहाईको माग गर्दै शाहले उच्च अदालत कास्कीमा निवेदन दिएका थिए। जिल्ला अदालत तनहुँकी पूर्वपक्षका लागि थुनामा पठाएको आदेशलाई उच्च अदालतले सदर गरेको उच्चका उप रजिस्ट्रार विष्णु आचार्यले जानकारी दिएका छन्। जिल्ला अदालतको आदेश विरुद्ध शाहले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 73 बमोजिम उच्च अदालत पोखरामा निवेदन दिएका हुन्। जिल्ला अदालत तनहुँका न्यायाधीश हरिश्चन्द्र ढुङ्गानाको एकल इजलासले चैत्र 10 गते छुनछेक बसपछि शाहलाई थुनामा पठाउन आदेश गरेको थियो। शाहका म्यानेजर कृष्ण जोशीलाई 1 लाख धरोटीमा रिहाको आदेश दिएको थियो। सो आदेशलाई पनि आज उच्च अदालत पोखराले सदर गरेको आचार्यले जानकारी दिएका छन्। शाहले 15 वर्ष 9 महिना 11 दिनकी किशोरीलाई प्रेम जालमा पारेर जबरजस्ती करणी गरेको आरोप लागेको छ। उता जिल्ला अदालतमा भएको बयानमा पीडित किशोरी र उनका बाबुले भने बयान फेरेका छन्।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारतको उत्तराखण्डमा गैराती आइतबार साँझ भएको बस दुर्घटनामा 26 यात्रुको मृत्यु भएको छ। उत्तराखण्डको उत्तरकाशीमा UK 04 15 41 नम्बरको बस सडकबाट खाल्टोमा खसेको उत्तराखण्ड प्रहरीले जनाएको छ। दुर्घटनामा मृत्यु हुने सबै चारधाम तीर्थ यात्राका यात्राका लागि गइरहेको बताइएको छ। दुर्घटनाग्रस्त बसमा मध्य प्रदेशको पन्ना जिल्लाका 28 तीर्थयात्री र चालक क्लिनर सहित 30 जना सवार रहेकोमा 26 जनाको ज्यान गएको उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीले जानकारी दिएका छन्। दुर्घटनापछि एनडीआरएफको टोलीले घटनास्थल पुगेर उद्धार कार्यमा जुटेको थियो। गहिरो खाडल र अन्धकारका कारण शव निकाल्ने तथा घाइतेहरूको उद्धार गर्न समस्या भएको छ। घाइते 4 जनाको स्थानीय अस्पतालमा उपचार भइरहेको पनि जानकारी दिएका छन्।